आज एउटा रतन कार्की जापानमा बसेको एउटा युवक, एउटा जापानमा एउटा युट्युबर, एउटा वर्डले इन्टरपोल लाउन पर्यो।
एउटा युट्युबर
राज्य कति डराएको छ त? हिजो जीबी राई खोज्न सक्दैन एउटा राज्यले, त्यो पनि सिम्बोलिक हिसाबले गेमको बिचमा फ्रस्ट्रेसन बोलेको अवस्थामा इन्टरपोल लाएर त्यो एउटा युवकलाई तानिँदैछ।
तर जीबी राई खोज्न सक्दैन राज्य।
त्यो युवकलाई तानिँदाखेरि उसको रोजगारी गुम्ने, उसको आश्रित परिवारलाई पर्ने समस्याबारे राज्य गम्भीर हुने कि होइन? त्यो रङ्गसालाम केपी चोर मुर्दाबाद, केपी चोर देश छोड भनिरहँदा केपी ओलीले राति सुत्ने बेला रियलाइज गर्ने कि नगर्ने त? आज प्रचण्डले गोपी हमाल हर्क बालेनहरू जित्दा लोकतन्त्रको बगैँचामा फुलेको सुन्दर फुल भनेर विश्लेषण गर्दा केपी ओलीलाई त्यो पचेन। केपी ओलीले रविको उदय पनि चित्त बुझेको छैन, बालेनको पनि चित्त बुझेको छैन। आज रविमाथि प्रहार भएको छ। म अनुरोध गर्छु बालेनका समर्थक र बालेनहरूमाथि भोलि बालेनलाई नै कुनै न कुनै आरोप लगाएर प्रत्यारोप लगाएर फसाउन खोजिने। रातारात बेचैन झा पक्रिसकेपछि यहाँले कृष्णबहादुर महरा, कैलाश सिरोया, विनोद चौधरीलाई बयानमा ल्याउने, बाँसबारीको जग्गा ल्याउने
होइन, जे होस् सरकार भएको महसुस थियो जनतालाई।
भएको महसुस थियो। भइरहेको अवस्थामा रातारात बालकोटमा शेरबहादुर देउवा र आर्जु र केपी ओली बिचको सहमति भएर आफै भङ्ग भएको अवस्था हो। आज केपी ओलीको उदयले, केपी ओली नेकपा एमालेको नेतृत्व गरिरहँदा, शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसको नेतृत्व गरिरहँदा त्यहाँभित्रका वैचारिक नेताहरू के छ त भन्दा विचार सत्ता र शक्तिले मरेको छ। त्यसकारण सत्ता र शक्ति यति निर्मम हुँदो रहेछ, यसले विचारलाई पनि मार्दो रहेछ। सुशासनको क्रान्ति हो यो, शान्तिको क्रान्ति हो, बन्दुक बोकेर होइन, रक्तपात गरेर होइन। अघि तपाईँले जोड्नुभयो आन्दोलन, हाम्रो रक्तपात भएन, हामी शान्तिपूर्ण छौँ। तर यद्यपि प्रहरीको बुट बजार्ने, लट्ठी बजार्ने, असुर ग्यास हान्ने, पानीका फोहोराहरू हान्ने हामी बिचका खेल भएका छन्। त्यहाँभित्र षड्यन्त्र गरेर ढुङ्गा हान्न लाउने र पछि तितर बितर पार्ने काम भएको छ। शान्तिपूर्ण तरिकाले बालुवाटारमा हिँड्दै गरेका हाम्रा नेता कार्यकर्तालाई पक्रिने, निरुत्साहित पार्ने राज्य लागेको छ। हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। यतिखेरसम्म मानवीय क्षति भएको छैन, रक्तपात भएको छैन, त्यो हामी संयमित भएर हो। तर राज्य त्यता केन्द्रित छैन। राज्य कतिखेर बिचकौँ र यिनीहरूमाथि लट्ठी वर्षौँ, यिनीहरूमाथि रक्तपात गरौँ भन्ने लागिरहेको। यो देशमा राणा, राजा, पञ्चायत व्यवस्थाहरू ढले किनकि जनताको सङ्घर्षबाट ढले। आज त्यही पथमा यी राजनीतिक दलहरू हिँड्न खोजे भने जनता फेरि जाग्नेछन्, जुर्मुराउनेछन्। हामीले भन्दै गरेको 46 सालको आन्दोलन, हामीले भन्दै गरेको 62 63को आन्दोलनले विउतनी गरी नयाँ क्रान्तिको सुरुवात हुन्छ। सभापतिज्यूले नि भन्नुभएको थियो, खसीलाई यो कुकुर हो, कुकुर हो भनेर लास्टमा यो कुकुरै बगाएर रहेछु भनेर एउटा बाहुनले कुकुर फ्याले जस्तो त्यो रासोपालाई बनाउन खोजिएको छ, त्यो भाष्य निर्माण गर्न खोजिएको छ। कतै बालेनसँग तुलना गरेर, कहिले गोपी हमालसँग तुलना गरेर, कहिले हर्क लगायत परिचालित भएर, कहिले पुराना दलहरूले
रविले चुनाव लड्न नसक्ने कानुनी अवस्था बन्यो भने रास्वपा के हुन्छ?
लुकाएर तिनवटा कुरा लुक्दैन, सत्य, सूर्य र चन्द्रमा। हामी जति नै लुकाउन खोजे नै लुक्दैन। त्यसकारण सत्य लुक्दैन भन्ने कुरा म ढुक्क छु। सत्य के हो भन्दा रबि लामिछाने निर्दोष हुन्। सत्य को हो भने रबि लामिछानेमाथि राज्यले प्रतिशोध साध्न खोजेको हो। राज्य पहिला पहिला हाम्रा बाआमा भन्नुहुन्थ्यो, नेपाली काङ्ग्रेसमा अन्यथा नजाओस्, गाउँतिर कसैलाई सराप्नु पऱ्यो भने तँलाई काङ्ग्रेस लागिहालोस् भन्थे, किनकि काङ्ग्रेसको राज्य थियो, काङ्ग्रेसको दमन थियो, काङ्ग्रेसको दमन।
तपाईँहरूलाई पनि काङ्ग्रेसै लाग्यो होइन, काङ्ग्रेसबाटै सुरु भयो उहाँ।
मैले प्रसङ्ग कहिले राणाले यो देशमा अन्याय अत्याचार गरे, कहिले पञ्चायतले गरे, कहिले राजाले गरे। गणतन्त्र आइसकेपछि छोटे राजाहरू जो संसदमा आफ्नो अङ्कगणित बढी छ, जो सरकारमा आफू छन्, यिनीहरू पनि हिजो राणाकालीन अवस्थालाई बिर्सेर, पञ्चकालीन अवस्थालाई बिर्सेर, राजाकालीन अवस्थालाई बिर्सेर आफै पञ्चे, आफै राणा र आफै राजा जसरी आज डन्डा बर्साइरहेका छन्। यस किसिमको डन्डाले तपाईँको रबि लामिछानेलाई सङ्गठित अपराध लगाएर, ठगी लगाएर, सम्पत्ति शुद्धिकरण लगाएर सकभर धेरै दिन थुन्ने, अझ सक्दा पूर्वपक्षमा लाने, पूर्वपक्ष ल्याएपछि संसद पद निलम्बन भयो, अझ बढी सक्दा मुद्दै हराउने, जसकारण सांसदै उठ्न नदिने, नरहेका बाँस नबजेका मुरली बाँसुरी भने जस्तो यो ढङ्गले राज्य लागेको छ।
नबजेका बाँसुरी।
रक्तपात भएन भने रक्तपात होस् भन्ने चाहनेहरू छन्। आफ्नो रगत र बलिदानी दिन नसक्ने अरूको रगतमा हाँस्ने र रमाउनेहरूको भिडमा हामीले एउटा उद्घोष गरेका छौँ। सुशासन, शान्ति, परिवर्तन, अमन चयन, सुखी र समृद्ध नेपाली, सुशासन, भ्रष्टाचारको अन्त्य, यो रास्वपाको एजेन्डा हो। हामीले व्यवस्था त परिवर्तन गऱ्यौँ, अवस्था परिवर्तन गर्न सकेनौँ। हिजोको व्यवस्था आज हामी गणतन्त्रसम्म आइपुग्यौँ, तर जनताले के पाए? जनताको प्रतिव्यक्ति आए कस्तो भयो त? संविधानको प्रस्तावनामै हामीले के लेख्यौँ? समाजवाद उन्मुख राज्य भन्यौँ। आज समाजवाद प्राप्त भयो त? आज एउटा युवा विदेशी मुलुकमा गएर रोजगारीको लागि जानुपर्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण।
बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
दर्शकवृन्द नमस्कार। हामी नेपाली हिन्दूहरूका चाडबाडहरूलाई विदा गर्दैछौँ, तर नेपालको राजनीति चाडबाड नजिकिँदै गर्दा जुन हिसाबले तातिएको थियो अहिले पनि सेलाउने नाम निशान लिएको छैन। संसदको चौथो ठुलो शक्ति रास्वपाका सभापतिलाई कास्कीमा अहिले पनि प्रहरी हिरासतमा राखिएको छ र पटक पटक म्याद थपिरहेको छ। रास्वपाका नेता कार्यकर्ताहरू हामीहरूमाथि राजनीतिक प्रतिशोध साधिएको भनेर सडक र सञ्जालबाट चाहिँ प्रत्येक चाहिँ सशक्त प्रतिकार गरिरहेका छन् भने सरकारले कानुनी राज्यको उपहास गरेको र भिड देखाएर रास्वपाले कानुनलाई प्रभावित पार्न खोजेको आरोप चाहिँ सरकार पक्ष शक्तिहरूले लगाइरहेको छ। यसमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत राजनीतिक प्रतिशोध भएको आफ्नो धारणा सार्वजनिक गरेका छन्। यी र यिनै विषय केन्द्रित रहेर अब रास्वपाको आगामी राजनीतिक रणनीति कहाँ जान्छ, पार्टीले कसरी हेरेको छ र सडक आन्दोलनले रास्वपाको साख कता लगेको छ, यी र यस्तै विषयमा हामी रास्वपाका प्रभावशाली युवा नेता बदन भण्डारीसँग केही संवाद गर्नेछौँ। बदन सर, स्वागत छ।
हस्, धन्यवाद।
जे होस्, तपाईँहरूका सभापतिलाई गिरफ्तार गरिसकेपछि सिङ्गो पार्टी पङ्क्ति नै सभापति केन्द्रित भए, रास्वपामा अरू रोइनछन्, रविकै पछि कुद्नुपर्ने भन्ने आरोप छ। के हो बताइदिनुहोस् त, तपाईँहरू सभापति माथि मात्रै केन्द्रित भएको हो?
पार्टी सभापति रवि लामिछानेज्यूलाई सहकारी प्रकरणमा सङ्गठित अपराध, ठगी र सम्पत्ति शुद्धिकरण तीनवटा अभियोगमा प्रहरीको अनुसन्धानमा हुनुहुन्छ। त्यो अभियोगमा प्रहरी अनुसन्धान भइरहँदा र अदालतमा पेश गरिरहँदा हामीले अदालतमाथि प्रश्न उठाएका होइनौँ, तर प्रहरीले पक्रिने विषय र राज्यले पक्राउ पुर्जी लिने विषय त्रुटिपूर्ण छ। यसमा सभापति रवि लामिछानेको संलग्नता छैन। प्रतिवेदनले पनि त्यो भनिएको र आम जनताले प्रष्ट बुझ्ने गरी यहाँले प्रतिवेदन हेर्नुभयो भने जो सहकारीको रकम अपचलन 87 अर्ब 89 करोड लगभग 88 अर्ब अपचलनको विषयमा रवि लामिछाने प्रत्यक्ष संलग्नता काहीँ कतै नभएको अवस्थामा त्यो 87 अर्ब 89 करोड झन्डै 88 अर्ब पैसा र त्यो बचतकर्ताहरूको जो पैसा अपचलन भएको छ त्यसलाई बचतकर्ताले बचत फिर्ता पाउने र न्याय पाउनेतिर राज्य नगई यसमा उदाउँदो राजनीतिक शक्ति फोर्थ लार्जेस्ट पार्टी र पार्टी सभापति रवि लामिछानेलाई मुछ्न सकिएको खण्डमा रवि लामिछानेलाई डाउन साइज गर्न सकिन्छ र रवि लामिछाने र रास्वपालाई साइजमा ल्याउन सकिन्छ भन्ने ढङ्गले राज्य लाग्यो। हामीले राज्यले यो किसिमको राज्यको प्रतिशोधपूर्ण ढङ्गले लाग्यो भनिरहेका हौँ। अब यदि राज्य लागिसकेपछि हामीले अदालतलाई प्रभावित पार्ने गरी कुनै प्रकारले गरेका छैनौँ। यहाँको प्रश्नमा आउँ, रवि लामिछाने सभापति बाहेक अरू छैनन् भन्ने विषय रास्वपा रवि लामिछानेको परिकल्पना स्थापना भयो, उहाँको क्रेजमा स्थापना भयो र जनताले रवि लामिछाने रवि लामिछानेलाई विश्वास गरेर यो जनमत प्रकट गरेर फोर्थ लार्जेस्ट पार्टी बनाए। यसकारण रवि लामिछाने माथि नै राज्य लागि अवस्था छ। आज कतिपय मानिसहरू के भनिरहेका छन् भने हामीलाई केही आरोप छैन, प्रत्यारोप छैन, रवि लामिछानेमाथि मात्र किन छ भन्नेको कुरा के हो भने डाँडामाथि बलेको हामी उज्यालोलाई देख्छौँ, गहिरामा कैयौँ उज्यालोहरू हुन सक्छन्, उहाँ डाँडामाथिको उज्यालो हुनुभयो, त्यो उज्यालोलाई निभाउन प्रयत्न गरिएको। आज रवि लामिछानेमाथि प्रहार भएको छ, त्यसकारण अरूमाथि प्रहार नभएको। यदि रवि लामिछाने हुनुहुन्न थियो भने अरूमाथि प्रहार, अरूमाथि षड्यन्त्रको तुनाबुना बुन्न सक्थे। आज रवि लामिछानेलाई कमजोर बनाइसकेपछि अरू मान्छेहरू पनि कमजोर हुन्छन् भन्ने ढङ्गले राजनीतिक प्रतिशोध साध्ने, राज्य कुदृष्टिबाट चल्ने, राज्य न्यायिक सिद्धान्तबाट नभइकन, लोक कल्याणकारी राज्य नभइकन राज्यका नेतृत्व गरिरहेका सरकारमा रहेका मानिसहरू आफ्नो राजगज कहिलेसम्म चलिरहन्छ र कहिलेसम्म टिकाउने भन्ने उद्देश्यबाट अगाडि बढिरहेका छन्। यस कारणले गर्दा पार्टी सभापतिमाथि भएको अन्यायको विरुद्धमा रास्वपा मात्रै होइन, रास्वपाको झन्डा ब्यानर कहीँ प्रयोग भएको छैन। रास्वपाका नेता कार्यकर्ता समर्थक होलान्, त्यति मात्रै नभएर आम जनता स्वतःस्फूर्त आएका हुन्। यो आन्दोलन गर्नको निमित्त कुनै आर्थिक चलखेल, कुनै पेट्रोल बाँड्ने, कुनै पैसा दिने, कुनै राख्ने हिसाबले गरिएको छैन। यतिको आन्दोलन पुरानो दलले गर्ने हो भने यतिखेरसम्म करोडौँ रुपियाँको चलखेल गरेर आन्दोलन अगाडि बढाउँथे।
जस्तो भवन सर, तपाईँहरूको आन्दोलन, तपाईँहरूको जुन शालीन भावमा प्रकट हुनुभयो आन्दोलन पनि तपाईँहरूले नयाँ सिराबाट गर्नुभयो, अहिलेसम्म कुनै क्षति नभइकन, न भौतिक क्षति न मानवीय क्षति, यो त छँदैछ। जस्तो तपाईँहरूको पार्टी सरकारमा गइसकेपछि केही तपाईँहरूको चाहिँ क्रेज खस्केको अथवा पुरानै जस्ता रहेछन् नि भन्ने थियो, के छ पछिल्लो समय सरकारबाट निक्लिनुभयो, रबि लामिछानेको गिरफ्तारी, पछिल्लो समय तपाईँहरूको जुन सडक सङ्घर्ष छ यसले जनतामा के भाव देख्नुहुन्छ? तपाईँहरू त गाउँमा जानुहुन्छ, केन्द्र जानुहुन्छ, देख्नुहुन्छ, जनतासँग प्रत्यक्ष चाहिँ टचमा रहनुभएको छ, के भन्छन् जनता? तपाईँहरूको सडक आन्दोलनलाई कसरी लिएका छन्? तपाईँहरूको सरकारमा गइसकेपछि रास्वपाको क्रेज खस्कियो भनिएको छ, यसलाई केही बढावा गरेको हो? पछिल्लो समय जनताले के भन्छन्? रविको गिरफ्तारीलाई कसरी लिएका छन्?
त्यतिखेर 79 असार 7 गते रास्वपा पार्टी स्थापना भइसकेपछि 5-7 महिनामै रास्वपा पार्टी फोर्थ लार्जेस्ट पार्टी बन्यो। जनताले त्यो जनमत प्रदान गरे। अब रास्वपा पार्टीको स्थापना वृद्धि विकास कुन ढङ्गले भयो भन्दाखेरि आम जनताको आशाको किरणको रूपमा पार्टीलाई हेरियो। पुरानो दलबाट परिवर्तन सम्भव छैन, सुशासन प्राप्त हुँदैन, विकास र समृद्धिको लक्ष्य पुरा हुँदैन, यसकारण रास्वपालाई अनुमोदन गर्नुपर्छ भन्ने ढङ्गबाट भयो। रास्वपा फोर्थ लार्जेस्ट पार्टी बनिसकेपछि संसदको अङ्कगणित सङ्ख्या अनुसार कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्था, न त नेपाली काङ्ग्रेसको, न त नेकपा एमाले, न त नेकपा माओवादीको, न रास्वपाको स्पष्ट बहुमत नभइसकेपछि देशलाई अनिर्णयको बन्दी त बनाउनु भएन। जनता एउटा निर्वाचन गर्न अरबौँ रुपियाँ खर्च भएको हुन्छ। त्यसकारण बहुमतको आधारमा सरकार निर्माणको क्रममा न्यूनतम साझा कार्यक्रम मिल्ने शक्तिहरूको बिचमा छलफल हुँदा रास्वपा दुई पटक सरकारमा गयो। दुई पटकै सरकार जाँदा चारवटा मन्त्रालय लिएर, पहिलो पटक जाँदा राज्य मन्त्रीसहित चारवटा, दोस्रो पटक फुल चारवटा मन्त्रालय लिएर सरकारमा रास्वपा गयो। दुई पटकै पार्टी सभापति उपप्रधानसहित गृहमन्त्री सम्हाल्नुभयो। उपप्रधानमन्त्रीसहित गृहमन्त्री हुँदाखेरि उहाँले गरेका कामहरू मिडियामा सबै जगजाहेरै छ। यस अवस्थामा रास्वपा यो ढङ्गले अगाडि बढ्यो। यसमा चाहिँ के भयो भन्दाखेरि आम स्वतन्त्र जनताहरूलाई हेर्ने हो भने रास्वपाको मकसद के थियो भने सरकारमा गएर डेलिभरी दिने, सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, विकास र संसदको खबरदारी गर्ने र विकास र समृद्धिको एउटा बाहर ल्याउने योजना अन्तर्गत रास्वपा सरकारमा गयो।
संसदबाट खबरदारी गरे,
त्यो ढङ्गले गइसकेपछि कोही जानु हुँदैन थियो भन्ने विश्लेषण तर्क गर्ने पनि थिए। सरकारमा नजाँदा संसदमा कराइरहँदाखेरि चाहिँ जहिले कुर्लीले मात्रै कराउने यिनीहरूले के नै गर्यो र चलेका मेयरहरूले नि के गर्यो र भनेर शब्द के लछारपाट लायो भन्थे। सरकारमा गएपछि काम गर्छु भन्दा नि फेरि सरकारमा गयो भन्ने, अर्थात् यो विरोधाभास, नजाँदा नि विरोध, जाँदा नि विरोध हुने त रहि नै रह्यो। जे भए नि प्रधान त जनता हो, देश हो, मुलुक हो। देश र जनतालाई हित हुने गरी मन्त्रालयहरू सम्हालिसकेपछि राम्रो ढङ्गले रास्वपाले काम गर्नुपर्छ भनेर रास्वपा अगाडि बढ्यो। बढ्दाखेरि हामी माइनस होला कि प्लस होला पार्टी र पार्टी नेतृत्वले हेरेन, माइनस प्लस परको कुरा राखौँला। चुनावदेखि चुनावसम्म मात्रै हामीले राजनीति गरेर हुँदैन। हाम्रो राजनीतिले समाज रूपान्तरणको निम्ति, परिवर्तनको निम्ति, जनताको दुःखको निम्ति, वर्गीय समाज छ आज, गरिब र धनीको एउटा खाडल छ, यो वर्गीय समाजलाई बिस्तारै पूर्णको निम्ति, विकास समृद्धिको त्यो लक्ष्य उद्देश्य प्राप्त गर्नको निम्ति रास्वपा र पार्टी नेता र नेतृत्वले योगदान गर्ने कि नगर्ने, गर्न सक्ने कि नसक्ने भन्ने बिचमा अब जानुपर्छ भन्ने अटोको साथ गइयो। पहिलोपटक जाँदा सानो त्रुटिको कारणले गर्दा नागरिकता प्रकरणले सरकारबाट फिर्ता हुनु पर्यो। दोस्रो पटक हामी फिर्ता भएको अवस्था होइन। रातारात बेचैन झाप पक्रिसकेपछि यहाँले कृष्णबहादुर महरा, कैलाश सिरोया, विनोद चौधरीलाई बयानमा ल्याउने, बाँसबारीको जग्गा ल्याउने
होइन जे होस् सरकार भएको महसुस थियो जनतालाई।
भएको महसुस थियो। भइरहेको अवस्थामा रातारात बालकोटमा शेरबहादुर देउवा र आर्जु र केपी ओली बिचको सहमति भएर आफै भङ्ग भएको अवस्था हो। यस कारणले गर्दाखेरि राजनीतिक रोटी सेक्नेबाट र राजनीतिक दृष्टिकोणले हेर्ने हो भने काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, जनमत, नागरिक उन्मुक्ति पार्टी, जे जे पार्टी छन् ती पार्टीहरूले आफूलाई माइनस प्लसको आधारमा दृष्टिकोण बनाउलान्। आम स्वतन्त्र नेपाली जनताहरूले रास्वपालाई माया गरेका छन्। त्यो माया 84मा झन् बढी प्राप्त हुने देखिसकेपछि यो किसिमको तुनाबना षड्यन्त्र गरे। हामीलाई के स्पष्ट छ भने पार्टी सभापति यसमा इन्भल्भमेन्ट हुनुहुन्न। यो आफूले खाइआएको, लुचिआएको, आफ्ना आसेपासेले खाइआएको हर्नी भइसकेपछि यो किसिमको षड्यन्त्र गरेका हुन्। त्यसकारण जनताको मनमनमा जनजनमा रास्वपा छ। तर भाष्य चाहिँ के बनाउन खोजिएको छ भने साइबर सेनाहरू परिचालित भए काङ्ग्रेस, एमाले, माओवादीहरूका पनि, काङ्ग्रेस एमाले सत्तामा भएका साइबर सेनाहरूले चाहिँ रासोपालाई कसरी माइनस गर्ने भनेर सामाजिक सञ्जाल लगायत विभिन्न सडकहरूमा सदनहरूमा त्यो वार चल्यो। के हो भने विद्वानलाई पनि 50 जनाले मूर्ख भने मूर्ख प्रमाणित हुन्छ। यो के गर्न खोजिएको छ भने सभापतिज्यूले नि भन्नुभएको थियो, खसीलाई यो कुकुर हो कुकुर हो भनेर लास्टमा यो कुकुरै बगाएर रहेछु भनेर एउटा बाहुनले कुकुर फ्याले जस्तो त्यो रासोपालाई बनाउन खोजिएको छ, त्यो भाष्य निर्माण गर्न खोजिएको छ। कतै बालेनसँग तुलना गरेर, कहिले गोपी हमालसँग तुलना गरेर, कहिले हर्क लगायत परिचालित भएर, कहिले पुराना दलहरूले। जनताले के बुझ्नुपर्छ भने 7 सालदेखि मात्रै हेर्ने हो भने जसरी राणाशालीन अन्त्यपछि बहुदलीय व्यवस्था प्राप्त भइसकेपछि 62-63 आन्दोलनपछि गणतन्त्र प्राप्त भइसकेपछि 72 मुलुकले संविधान प्राप्त गरिसकेपछि पनि काङ्ग्रेस एमाले नेतृत्व गरेर जनताले के पाए त? विकास कति भयो, समृद्धि कति भयो, सुशासन कति कायम भयो, भ्रष्टाचार भयो भएन? यो देश रासोपाले बिगारे हो कि पुराना दलहरूले बिगारे हो? एक किसिमले वस्तुनिष्ठ विश्लेषण गर्नुपर्छ, छातीमा हात राखेर सोच्नुपर्छ। हिजो भर्खर आएको पार्टी सरकारमा हुँदा सरकारबाट राम्रो काम गर्यो, प्रतिपक्षी हुँदा सदनबाट खबरदारी गर्यो र यो दुइटैमा अब्बल देखिसकेपछि अब रासोपालाई के गर्ने त भन्दा विभिन्न षड्यन्त्र योजना तुनामुना बुनियो, जसकारण अहिले हामी यो किसिमको अप्ठ्यारो परिस्थितिमा भुमरीमा फसेका छौँ।
यो भुमरीमा फस्नु भएको छ।
भुमरीबाट निस्किने अवस्था हुन्छ।
जस्तो बदन सर, तपाईँले यो दृष्टान्त दिँदै गर्दा तपाईँका सभापति अहिलेका जुन संसदको सबैभन्दा बढी मत र मतान्तरले जितेर आएको एक पात्र, तर पनि हेर्नुहोस् त उहाँ अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। विभिन्न मुद्दाहरू कति चलाइँदैछन्, चलाइने हल्लाहरू छन्। तपाईँहरूका सभापतिले त 84सम्म पुग्दा चुनाव उठ्न दिन्नौँ हामी, यिनले अब चुनाव उठ्न सक्दैनन् है, अब नैतिक र कानुनी आधार रहँदैन रविको भनेर सरकार नजिकका नेताहरूको अभिव्यक्ति छ। अब तपाईँहरूको सभापतिले त चुनाव लड्न नपाउने रे अथवा त्यो कानुनी आधार रहँदैन रे, के हो अब, के हुन्छ अब रासोपाको भविष्य कता जान्छ? रविले चुनाव लड्न नसक्ने कानुनी अवस्था बन्यो भने रासोपा के हुन्छ?
लुकाएर तीनवटा कुरा लुक्दैन, सत्य, सूर्य र चन्द्रमा। हामी जति नै लुकाउन खोजे नै लुक्दैन। त्यसकारण सत्य लुक्दैन भन्ने कुरा म ढुक्क छु। सत्य के हो भन्दा रबि लामिछाने निर्दोष हुन्। सत्य के हो भने रबि लामिछानेमाथि राज्यले प्रतिशोध साध्न खोजेको हो। राज्य पहिला पहिला हाम्रा बाआमा भन्नुहुन्थ्यो, नेपाली काङ्ग्रेसमा अन्यथा नजाओस्, गाउँतिर कसैलाई सराप्नु पऱ्यो भने तँलाई काङ्ग्रेस लागिहालोस् भन्थे, किनकि काङ्ग्रेसको राज्य थियो, काङ्ग्रेसको दमन थियो, काङ्ग्रेसको दमन।
तपाईँहरूलाई पनि काङ्ग्रेसै लाग्यो होइन, काङ्ग्रेसबाटै सुरु भयो उहाँ
मैले प्रसङ्ग कहिले राणाले यो देशमा अन्याय अत्याचार गरे, कहिले पञ्चायतले गरे, कहिले राजाले गरे। गणतन्त्र आइसकेपछि छोटे राजाहरू जो संसदमा आफ्नो अङ्कगणित बढी छ, जो सरकारमा आफू छन्, यिनीहरू पनि हिजो राणाकालीन अवस्थालाई बिर्सेर, पञ्चकालीन अवस्थालाई बिर्सेर, राजाकालीन अवस्थालाई बिर्सेर आफै पञ्चे, आफै राणा र आफै राजा जसरी आज डन्डा बर्साइरहेका छन्। यस किसिमको डन्डाले तपाईँको रबि लामिछानेलाई सङ्गठित अपराध लगाएर, ठगी लगाएर, सम्पत्ति शुद्धिकरण लगाएर सकभर धेरै दिन थुन्ने, अझ सक्दा पूर्वपक्षमा लाने, पूर्वपक्ष लगेपछि संसद पद निलम्बन भयो, अझ बढी सक्दा मुद्दै हराउने, जसकारण सांसदै उठ्न नदिने, नरहेका बाँस नबजेका मुरली बाँसुरी भने जस्तो यो ढङ्गले राज्य लागेको छ।
नबजेका बाँसुरी।
तर न्यायप्रेमी जनताहरूले, जनता जनार्दन हुन्, जनताभन्दा ठुलो कोही पनि छैन, न्यायको तुलो जनतासँग छ। त्यसकारण जनताले अन्याय गर्न दिँदैनन्। किनकि मैले अघि तपाईँलाई एउटा दृष्टान्त पेश गरेँ, यो देशमा राणा, राजा, पञ्चायत व्यवस्थाहरू ढले किनकि जनताको सङ्घर्षबाट ढले। आज त्यही पथमा यी राजनीतिक दलहरू हिँड्न खोजे भने जनता फेरि जाग्नेछन्, जुर्मुराउनेछन्। हामीले भन्दै गरेको 46 सालको आन्दोलन, हामीले भन्दै गरेको 62-63 को आन्दोलनले बिउतनी गरी नयाँ क्रान्तिको सुरुवात हुन्छ। हामीले निलो क्रान्ति भनेका छौँ, यो आर्थिक क्रान्ति हो, समृद्धिको क्रान्ति हो, सुशासनको क्रान्ति हो, यो शान्तिको क्रान्ति हो। बन्दुक बोकेर होइन, रक्तपात गरेर होइन। अघि तपाईँले जोड्नुभयो आन्दोलन, हाम्रो रक्तपात भएन, हामी शान्तिपूर्ण छौँ। तर यद्यपि प्रहरीको बुट बजार्ने, लट्ठी बजार्ने, असुर ग्यास हान्ने, पानीका फोहोराहरू हान्ने हामी बिचका खेल भएका छन्। त्यहाँभित्र षड्यन्त्र गरेर ढुङ्गा हान्न लाउने र पछि तितर बितर पार्ने काम भएको छ। शान्तिपूर्ण तरिकाले बालुवाटारमा हिँड्दै गरेका हाम्रा नेता कार्यकर्तालाई पक्रिने, निरुत्साहित पार्ने राज्य लागेको छ। हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। यतिखेरसम्म मानवीय क्षति भएको छैन, रक्तपात भएको छैन, त्यो हामी संयमित भएर हो। तर राज्य त्यता केन्द्रित छैन। राज्य कतिखेर बिच्कौँ र यिनीहरूमाथि लट्ठी वर्षौँ, यिनीहरूमाथि रक्तपात गरौँ भन्ने लागिरहेको छ।
बमन सर, तपाईँहरूलाई शालीन आरोप लगाउँ है त थोरै। तपाईँहरूका प्रभावशाली नेताहरूमाथि प्रहरीले कठालो समाउँछ अनि तपाईँहरू कार्यकर्ता चाहिँ पछाडि बसेर जता जता पुलिसले चाहिँ आन्दोलनलाई लान खोज्छ त्यतै त्यतै गइदिनुहुन्छ। कति निरीह रास्वपा कार्यकर्ता शुभेच्छुकहरू आफ्ना नेताको कठालो समाउँदा समेत शान्त। पोखरामा हिजो त्यही देखियो होइन?
विरोधका स्वरूपहरू हुन्छन्, रचनात्मक विरोध हो हाम्रो। हामीले शान्तिपूर्ण विरोध गरेका छौँ। हामीले सडक जाम गर्ने, चक्का जाम गर्ने यात्रु र नेपाली जनताहरूलाई दुःख हुन्छ। हामीले प्रहरीले त माथिको आदेश मानेको, तलको असही हलदारहरू त केवल त्यो आदेशलाई कार्यान्वयन गरिरहेका छन्। उनीहरूमाथि ढुङ्गामुढा गर्दा हामी नेपाली जनताकै छोराछोरीकै टाउको लाग्नेछ। कोही मर्यो भने हाम्रै दाजुभाइ मर्नेछन्, हाम्रै बाबुआमा मर्नेछन्, कसै टुरा हुनेछन्। यसलाई बुझेर नेतृत्वले शान्तिपूर्ण भनिरहेको अवस्थामा हाम्रो नेता र नेतृत्वलाई कठालो समात्दाखेरि पनि त्यो संयमता र सहनशीलता रास्वपासँग छ। यसबाट के बुझ्नुपर्छ भने रास्वपाका नेता कार्यकर्ता शुभचिन्तकहरू कतिका धेरै संवेदनशील छन्, कतिका धेरै सहनशील छन्, कतिका धेरै पार्टी नेतृत्व र गाइडेन्स छन्। त्यो हुल हुज्जत हुलमा कोही त्यस्ता अराजक तत्त्व छैन। यसकारण बौद्धिक चेतनशील मानिसहरूको समूह रास्वपामा छ मलाई लाग्छ। पुराना नेताहरू के भन्छन्, रास्वपामा विचार छैन, विचार छ छैन। विचारका बारे हामीले जो आरएसपी भन्ने एपमा हेर्न सक्नुहुन्छ, हामीले जलेश्वर बैठकबाट प्रस्तावना टुङ्ग्याएका छौँ, हामीले त्यो दस्तावेजहरू सार्वजनिक गरेका छौँ, पार्टीका विधानहरू हामीले लेखेका छौँ। हाम्रो पार्टी जस्तो म पुरानो पार्टीमा कुनै पार्टीको यहाँ हेर्ने हो भने त्यो पार्टीमा भएका दस्तावेजहरू हामीले सहज रूपमा प्राप्त गर्न सक्छौँ। तर हाम्रो आरएसपी विधान हेर्नुहोस्, हाम्रा घोषणापत्र हेर्नुहोस्, हाम्रो प्रतिबद्धताहरू हेर्नुहोस्, हाम्रा प्रस्तावना हेर्नुहोस्, हाम्रा दस्तावेज हेर्नुहोस्, हाम्रा साङ्गठनिक प्रतिवेदनहरू। हामी यतिका छोटो समयमा वैचारिक साङ्गठनिक हिसाबले सुदृढ छौँ। हाम्रा त्यो पुँजी हुन्, हामीले त्यसलाई पुँजीको रूपमा विकास गर्न चाहेका छौँ, यही ढङ्गले अगाडि बढाउन चाहेका छौँ। कसैलाई निलो क्रान्ति भन्दै गरेकोमा रिस उठेको छ, किनकि रक्तपात भएन भने रक्तपात होस् भन्ने चाहनेहरू छन्। आफ्नो रगत र बलिदानी दिन नसक्ने अरूको रगतमा हाँस्ने र रमाउनेहरूको भिडमा हामीले एउटा उद्घोष गरेका छौँ। सुशासन, शान्ति, परिवर्तन, अमन चयन, सुखी र समृद्ध नेपाली, सुशासन, भ्रष्टाचारको अन्त्य, यो रास्वपाको एजेन्डा हो। हामीले व्यवस्था त परिवर्तन गऱ्यौँ, अवस्था परिवर्तन गर्न सकेनौँ। हिजोको व्यवस्था आज हामी गणतन्त्रसम्म आइपुग्यौँ, तर जनताले के पाए? जनताको प्रतिव्यक्ति आए कस्तो भयो त? संविधानको प्रस्तावनामै हामीले के लेख्यौँ? समाजवाद उन्मुख राज्य भन्यौँ। आज समाजवाद प्राप्त भयो त? आज एउटा युवा विदेशी मुलुकमा गएर रोजगारीको लागि जानुपर्छ। वृद्ध बाबुआमा त्यो युवाले कमाएर ल्याउनेछ, सुखी समृद्ध प्राप्त हुनेछ, कुरेको हुन्छन्, एयरपोर्टमा बाकसमा लास प्याक भएर आउँछ र त्यसलाई हामीले वृद्ध बाबुआमा क्रिया बस्न पर्नेछ। आज गाउँमा उपचार नपाएर मर्नु परेको छ। मेरो गाउँबाट सुत्केरी महिलाले मृत शिशु जन्माउनु परेको छ। एउटा शिशुलाई जन्म दिएर नयाँ जीवन प्राप्त गर्छु भन्दा शिशु र महिलाको सँगै जीवन मृत्यु भएको छ। कोही महँगा स्कुलमा पढेका छन्, आज 80-90 हजार लाख 2 लाख फी पर्ने, कोही चुइने छानोमाथि पढ्ने नभएर आज पढ्न नपाएका शिक्षाका रेखामुनि बाहिर छन्। म केपी ओलीलाई जहिले भन्ने गर्छु, दुई दुईचोटि किडनी फेरेर सक्रिय राजनीतिक जीवन बिताइरहेका छन्, तर मेरो सिमथलीको सुमित्रा पहरी डायलिसिस गर्ने, उपचार गर्ने पैसा नभएर मृत्युको मुखमा छटपटाइरहन परिरहेको छ। आज यही व्यवस्था हो त? अक्सिजन तपाईँलाई बढी मलाई कम छ त? घाम तपाईँलाई बढी मलाई कम छ त? छैन नि। प्रकृतिले जसरी विभेद गर्दैन, समानतामूलक ढङ्गले हामीले प्राप्त गरेका छौँ। राज्यबाट पाउने सेवा शिक्षा, स्वास्थ्य, रोजगारी, उत्पादन, वितरण यस्ता कुराहरू नि समानता समानतामूलक हुनुपर्थ्यो होला। आज छ त? छैन। धनी झन् धनी भएको छ, गरिब झन् गरिब भएको छ। यो गम्भीर विषय रहेको छ। आज समाजवाद उन्मुख भनिए तापनि आज समाजवादी कार्यक्रमहरू राजनीतिक दलले के ल्याए त? केवल शब्दमा लेखिने र जनतालाई भ्रममा राख्ने, इलुजन क्रिएट गर्ने, जनताहरू चाहिँ त्यही दलहरूको पछि लागिरहने। हामीले कहिले प्राप्त गऱ्यौँ? तपाईँलाई जोडौँ, म काभ्रेको एउटा विकट स्कुलमा पढेर आएको विद्यार्थी हुँ, तर आज यहाँ काठमाडौँको रातो बङ्गला आस्था महँगा स्कुलमा पढ्ने सँगै प्रतिस्पर्धा गर्नुपर्ने। शिक्षामा विभेद छ, विभेद छ भन्ने कुरा राजनीतिक दललाई थाहा छ। विभेद कहिले अन्त्य भयो? समानता कहिले प्राप्त भयो? हुने हेलिकप्टर ल्यान्ड गरेर उपचार गर्छन्, नहुने सिटामोल नपाएर मरिरहेका छन्। आज रोजगारीको लागि ज्यान बलिदानी दिन परेको छ। आज कृषिमा जमिनहरू बाँझाइरहेका छन्। आज हामीले केवल कोरा शब्दहरू भन्यौँ, व्यवहारिक पाटो भएन। त्यसकारण हामी आश्वासन होइन, कार्यान्वयन गर्नको काम गर्न निम्ति राष्ट्रको उदय भयो। यो उदयले आफ्नो सत्ता शक्ति हर्ने भएपछि सत्ता र शक्ति यस्तो घमण्ड हुन्छ, सत्ता शक्तिमा यति निर्मम हुन्छ, यसले विचारलाई पनि मार्छ। काङ्ग्रेस एमाले वैचारिक नेता छैनन् मैले भन्न खोजेको छन्, तर सत्ता र शक्तिको प्रभावमा विचार मृत्यु भएको छ, विचार शून्य भएको छ। किन शून्य भएको छ भने त्यो शक्तिले त्यो विचारलाई दबाएको छ। आज केपी ओलीको उदयले, केपी ओली नेकपा एमालेको नेतृत्व गरिरहँदा, शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसको नेतृत्व गरिरहँदा त्यहाँभित्रका वैचारिक नेताहरू के छ त भन्दा विचार सत्ता र शक्तिले मरेको छ। त्यसकारण सत्ता र शक्ति यति निर्मम हुँदो रहेछ, यसले विचारलाई पनि मार्दो रहेछ। यति निर्मम हुँदो रहेछ, यसले नयाँ उभारलाई पनि मार्दो रहेछ, मार्न खोजिँदो रहेछ। आज त्यही खोजिएको हो। यो गम्भीर विषय रहेको छ। आम नेपाली जनताले यसलाई बुझ्नुहुनेछ। हामीले नयाँ बिहानी ल्याउनेछौँ, परिवर्तन हाम्रै पालामा प्राप्त हुनेछ। म आज 35 वर्षको एउटा युवक, मेरा छोराछोरीले समृद्धि देख्ने कि नदेख्ने? मेरा छोराछोरीले यही व्यवस्थामा लडिरहन पर्ने हो, राज्यसँग डराइरहन पर्ने हो। राज्यका नजिक भएका मिडियाहरूको दादागिरी हेर्नुहोस्, यहाँ चाहिने नचाहिने समाचार सम्प्रेषण गरेका छन्।
तपाईँहरू त मिडिया ट्रायल भन्नुहुन्छ होइन,
समाचार हो, मिडिया ट्रायल, समाचार सम्प्रेषण गरिरहेका छन्। तर तपाईँहरू जस्तो सन्तुलित समाचार लेख्ने मान्छे डराइरहन परेको छ। कतै मैले लेखेको, मैले प्रसारित गरेको कन्टेन्टले राज्यमा माथि लाग्ने कि भन्ने डर छ। आज हामीले लोकतन्त्रमा यही डर साध्नको निम्ति हो। आज एउटा रतन कार्की जापानमा बसेको एउटा युवक, एउटा जापानमा एउटा युट्युबर, एउटा वर्डले इन्टरपोल लाउन पर्यो।
एउटा युट्युबर,
राज्य कति डराएको छ त? हिजो जीबी राई खोज्न सक्दैन एउटा राज्यले, त्यो पनि सिम्बोलिक हिसाबले गेमको बिचमा फ्रस्ट्रेसन बोलेको अवस्थामा इन्टरपोल लाएर त्यो एउटा युवकलाई तानिँदैछ।
तर जीबी राई खोज्न सक्दैन राज्य।
त्यो युवकलाई तानिँदाखेरि उसको रोजगारी गुम्ने, उसको आश्रित परिवारलाई पर्ने समस्याबारे राज्य गम्भीर हुने कि होइन? त्यो रङ्गशालामा केपी चोर मुर्दाबाद, केपी चोर देश छोड भनिरहँदा केपी ओलीले राति सुत्ने बेला रियलाइज गर्ने कि नगर्ने त? किन गरियो त, किन गरियो त?
तर कुनै बेला त केपी बा लभ you KP बासम्म थिए नि।
लभ you बा केपी बा थिए। म पनि केपी ओलीको कुनै बेला प्रशंसक थिएँ। जतिखेर चुच्चे नक्सा, जतिखेर नाकाबन्दीमा भारतसँग नझुकेर संसदबाट भारतलाई त्यो हुकार बोल्न सक्ने नेता, म केपी ओलीको प्रशंसक थिएँ। तर त्यो सधैँ रहेन। केपी ओली आज आएर दम्बी भए, घमण्डी भए, निरङ्कुश भए, पार्टी नेतृत्वहरूलाई मतलब नगर्ने भए। आज प्रचण्डले गोपी हम्बाल हर्क बालेनहरू जित्दा लोकतन्त्रको बगैँचामा फुलेको सुन्दर फुल भनेर विश्लेषण गर्दा केपी ओलीलाई त्यो पचेन। केपी ओलीले रविको उदय पनि चित्त बुझेको छैन, बालेनको पनि चित्त बुझेको छैन। आज रविमाथि प्रहार भएको छ। म अनुरोध गर्छु बालेनका समर्थक र बालेनहरूमाथि भोलि बालेनलाई नै कुनै न कुनै आरोप लगाएर प्रत्यारोप लगाएर फसाउन खोजिनेछ। किनकि नयाँ र वैकल्पिक शक्ति अभियानलाई रोक्न खोजिएको, यो पुस्ताले गर्न खोजेको क्रान्तिलाई रोक्न खोजिएको। किन रोक्न खोजिएको भन्दा राज्यको स्वार्थको लागि रोक्न खोजेको हामी स्वीकार्थ्यौँ, व्यक्तिका निहित स्वार्थको लागि रोक्न खोजिएको। म तपाईँको अन्तर्वार्तामा एउटा कुरा जोडौँ, अबको इस्यु सहकारीको एजेन्डा केवल रासोपाले यो एजेन्डा समग्र सहकारी पीडितहरूको एजेन्डालाई बोक्नुपर्छ। केवल रबि लामिछानेको रिहाई मात्रै हाम्रो सफलता होइन। आज करोडौँ 100 करोडभन्दा बढी पैसा सहकारी पीडितले न्याय प्राप्त गर्दा मात्रै हुन्छ, न्यायमा रोकिन्छ।
अब तपाईँहरूको सफलता वास्तविक सहकारी पीडितको न्यायमा रोकिन्छ।
अब रासोपाले यो बोक्नुपर्छ। राज्य त्यता केन्द्रित छैन। राज्यले सहकारी पीडितलाई न्याय दिने, बचतहरू फिर्ता गर्नेतिर उन्मुख छैन। त्यो अहिलेको एक्टिभिटिजबाट देखिन्छ। किनकि 87-88 अर्बमा गइरहेको छैन, 65 करोड गोर्खा मिडिया प्रणालीमा आएको विषय मात्र केन्द्रित छ। को फसे त? उनका मान्छेहरू फसेका छन्, समातेका छन्, छैनन्। यसकारण राज्यलाई जनताको मतलब छैन, जनताको बचतको मतलब छैन। 50 लाखभन्दा बढी बचत राख्नेहरूको बिचमा राज्यले छानबिन गरोस्, कहाँबाट आयो स्रोत। आज ब्ल्याक मनीहरू सहकारीमा लगेको छन्, त्यो छानबिन पनि गर्नु
अब सम्पत्ति शुद्धिकरण सहित सहकारीको न्याय हो।
हो। किनकि कतिपय ब्ल्याक मनीहरू सहकारीमा राखिएको छ भने यसको छानबिन हुनुपर्छ। तर जनताले दुःख गरेर सुकामो रुपियाँ गरेर राखेको बचत यथाशीघ्र फिर्ता हुने वातावरण बन्नुपर्छ। बदमासी कोबाट भएको त्यसलाई समस्या समाधान गर्नुपर्छ। प्राधिकरण बन्ने भने चाहिँ खोइ प्राधिकरण बनेको ऐन कस्तो बन्छ, नीति कस्तो बन्छ, कार्यान्वयन के हुन्छ, त्यता केन्द्रित हुनुपर्छ। अब राष्ट्रको एजेन्डा चाहे सडकमा हुन्छ, चाहे सदनमा हुन्छ, राज्यको कुर्सीमा हुँदा पनि सहकारी पीडितको न्यायका निमित्त वास्तविक सहकारी पीडितले न्याय पाउन र बचत फिर्ता पाउनेमा समग्र एजेन्डा राष्ट्रपाले बोक्नुपर्छ। यो बोकिरहनुपर्छ। नेतृत्व त्यता केन्द्रित छ, गहन छलफल भएको छ। हाम्रो आन्दोलनमा पनि वास्तविक सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे भनिरहेका छौँ। हामी यो सहकारी पीडित रबि लामिछानेबाट पीडित भएका होइनौँ भन्ने कुरा हामीले क्लियर पारेका छौँ। यो के हो भन्दा धान खाने मुसो के कुटै खाने के भने जस्तो भएको छ। त्यसकारण यो एउटालाई प्रतिशोध साधिएको छ। यसकारण अबको एजेन्डा राष्ट्रपति यता हुनुपर्छ। यो एजेन्डा थपिएको छ। सुशासनको एजेन्डा थियो, भ्रष्टाचार विरुद्ध एजेन्डा थियो, समृद्धिको एजेन्डा थियो, विकासको एजेन्डा थियो। अब सहकारी पीडितहरूले न्याय पाउने पनि हाम्रो एजेन्डा हुनुपर्छ।
अब सहकारी पीडितको
बनाउँछौँ, लाग्छौँ, नेतृत्वलाई हामी कन्भिन्स गर्छौँ, कन्भिन्स हुन्छ नेतृत्व त्यता लागेको छ। हाम्रा महाधिवेशनहरू जस्ता कार्यक्रममा यो कुराहरू उठ्छन्। पार्टीले यो अपनत्व लिएर एजेन्डालाई बोक्नेछ।
जस्तो तपाईँहरूको सभापतिले अहिले जुन प्रहरी हिरासतबाटै रविका सन्देश भनेर आइरहेका छन्, तपाईँहरूका कति निकटहरू, कति पत्रकारहरूले त्यो कुराहरू सम्प्रेषण गर्दै गर्दा के छ पार्टीभित्र के कस्ता सन्देश आइरहेछन्, सभापतिज्यूले के भन्नुहुन्छ, तिमीहरूले आन्दोलन गर्न सकेनौ, म भित्र हुँदा अलिकति निरीह जस्ता देखियौ भन्ने खालको छ कि जे छ ठिकै छ कि सभापतिको सन्देश के छ पार्टी क्याडरहरूलाई?
पार्टी सभापतिज्यूले आन्दोलन गर्नु नगर्नु केही निर्देशन गर्नु भएको छैन। जतिखेर पक्राउ पुर्जी हुँदा पक्रिँदाखेरि पनि पार्टीको कुनै केन्द्रीय समितिहरू त्यसरी बसेर छलफल गरेर एउटा निर्णय टुङ्ग्याएको होइन। उहाँले राज्यलाई म इमान्दार ढङ्गले छानबिन गर्ने अवसर दिन्छु भनेर उहाँ जानुभयो। गइसकेपछि पार्टी शुभेच्छुक नेता कार्यकर्ता बसेर यसको हामीले विरोध गर्नुपर्छ। राज्य प्रतिशोध साधिरहेको छ, राज्य न्यायिक ढङ्गले लोककल्याणकारी दृष्टिकोणबाट गइरहेको छैन, फौजदारी मुद्दाका मूल्य मान्यता बाहिर गइरहेको छ भन्ने अनुभूति भइसकेपछि हामीले आन्दोलन गरेका छौँ। सभापतिज्यू अनुसन्धानलाई सघाइरहनु भएको छ। सभापतिज्यूको त हिजो राज्य व्यवस्था तथा सुशासन समितिमा पनि सौहार्द ढङ्गले आफ्नो प्रतिक्रिया दिनुभयो, आफ्नो कुरा। त्यो छानबिन समिति, सहकारी छानबिन समिति राति 1 बजेसम्म सौहार्द तरिकाले आफ्नो कुराहरू राख्नुभयो। राज्यले आज पक्रिँदा नि आज प्रहरीलाई पनि आफ्नो कुरा राख्नु छ भने सरकारी वकिल कार्यालयले उहाँले सौहार्द ढङ्गले आफ्नो कुराहरू राख्नुभएको छ। यद्यपि स्पष्ट प्रमाण न त हिजो समितिले दियो, न संसदीय छानबिन समितिले दियो, न त आज अनुसन्धानबाट पनि त्यस्तो प्रमाणहरू आएका छन्।
तर तपाईँहरूको सभापतिमाथि प्रहरी हिरासतमा चाहिँ दुर्व्यवहार भयो अथवा ममाथि चाहिँ प्रहरीले अलिकति ज्यादती गर्न हात थालेको छ भनेर सभापतिले पनि यसो मौका मिल्दा बोलिराख्नु भएको छ, उहाँ निकटले पनि भनिरहेका छन्। किन पूर्व गृहमन्त्रीलाई प्रहरीले त्यो हिसाबको सम्मान दिएन? दुर्व्यवहारका विषय आइरहेछन् नि
कुनै प्रहरी अफिसरलाई आफूले लगाएको फुलीमा अर्को फुली थप्ने मोहको कारण माथिको आदेशलाई मानेर गरिएको छ भने तपाईँले पुस्तालाई धोका दिँदै हुनुहुन्छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। दुर्व्यवहार गर्न पर्ने पात्र होइन, सौहार्द ढङ्गले अनुसन्धान गर्न पर्ने, त्यस्तो दुर्व्यवहार गर्नुपर्ने अपराध पार्टी सभापतिज्यूले गर्नुभएको छैन। हिजो पार्टी सभापति नै त्यही पुलिस प्रशासनलाई हेर्ने गृह मन्त्रालय अन्तर्गत हुनुहुन्थ्यो। त्यतिखेर कतिको निर्देशनमा उहाँले कुदृष्टि राखेर प्रतिशोध साध्ने ढङ्गले उपस्थित हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, आज छातीमा हात राखेर सोच्नको लागि म अनुरोध गर्छु। माथिको आदेश मानेर फुली थप्ने र चाँडै बढुवा हुने मोहको साथ गरिएको छ भने पनि दुर्व्यवहारको विषयमा जोडिरहेको छु, त्यो गलत हो। त्यसकारण के कुरा व्यक्त गर्न चाहन्छु भने दुर्व्यवहार गर्नु हुँदैन, सौहार्द ढङ्गले अनुसन्धान गर्नु पर्यो, अदालतले पनि त्यही अनुसारले आदेश फैसला गर्नु पर्यो, सरकारी वकिल कार्यालयले पनि त्यही ढङ्गले बयान लिनु पर्यो। दुर्व्यवहार गरिने, मनोबल कमजोर पार्न खोज्ने र माथिको आदेश मान्ने नाममा आज आदेश दिनेहरू त को छन् त हामीले देखेका छौँ। आदेश मान्ने क्रममा दुर्व्यवहार भएको छ नि। म यही मिडिया मार्फत घोर विरोध भर्सना गर्न चाहन्छु। यो आवाज हो, सानो झिल्को हो। आज झिल्को भनेर हामीले व्यवस्था गऱ्यौँ भने भोलि ठुलो रूप लिन सक्छ। यहाँलाई जोडौँ, जतिखेर माओवादी जनयुद्ध हुनुभन्दा पहिला पनि 40वटा बुँदामा राष्ट्रियता, जनजीविका, संविधान, सीमा जस्ता विषयमा ज्ञापन पत्र बुझाइएको थियो शेरबहादुर देउवालाई। त्यो नभएको खण्डमा हामी युद्धमा जान्छौँ भनेको थियो। त्यो शेरबहादुर देउवाले कम आकलन गर्दाको उपज राज्य यो देशले यति घाटा बिहोर्नु पर्यो, जनयुद्ध लड्नु पर्यो।
10 वर्ष।
आज यसै गरी यस्ता आवाजहरूलाई दबाउँदै जाने हो र नसुन्ने हो भने भोलि क्रान्तिको झिल्का सानैबाट सुरुवात हुन्छ, त्यो क्रान्तिले विकराल रूप लिन सक्छ। त्यस कारणले गर्दाखेरि यसरी राज्य पूर्वग्राही हुनु हुँदैन। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त लोक कल्याणकारी राज्य हुनुपर्छ, समाजवाद उन्मुख व्यवस्था भनेको नि यही हो। त्यस कारणले गर्दा म के अनुरोध गर्न चाहन्छु भने अहिलेको जुन किसिमको सभापतिमाथि दुर्व्यवहार भएको छ, आफ्नो वर्दीको र पावरको दुरुपयोग गरिएको छ भने आज कहिले छोरीको पालो कहिले बुहारीको पालो भने जस्तो त्यो परिस्थिति तर नबनोस्, तर त्यसमा केन्द्रित भएर केवल माथिको आदेश मान्ने नाममा एउटा अन्यायमाथि अन्याय नगर्नको लागि म आग्रह गर्दछु।
हस् बदन सर, धेरै धेरै धन्यवाद, तपाईँले व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, आफ्नो विचारहरू राख्नु।
धन्यवाद। यो मिडिया मार्फत मेरो आफ्ना विचार, मेरो अन्तरङ्ग कुराकानी राख्ने अवसर दिनुभयो। यहाँ र यहाँको मिडियालाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै रास्वपाका प्रभावशाली युवा नेता बदन भण्डारीसँग पछिल्लो रास्वपाका गतिविधिदेखि लिएर सभापतिमाथि दुर्व्यवहारका समाचारहरूका विषयमा चर्चा गऱ्यौँ र तपाईँहरू हामीलाई साथ दिँदै जानुहोला, हेर्दै जानुहोला। हामी फेरि पनि यस्ता समसामयिक राजनीतिक विषयवस्तुहरू देखाउने नै छौँ, जोड्ने नै छौँ। अहिलेका लागि यति नै। हस्त नमस्कार।